आज चिया खान पनि दिने होइनछन् क्या हो? घरमा डुडैटी बुहारी भएर पनि यस बेलासम्म एक कप चिया पनि पाइँदैन। अया कति दुख्यो नि यो हात पनि छ्या।
लिनुहोस् आमा चिया।
तेरी जेठानी खोइ त के गर्दैछे
दिदी त उठ्नु भएको छैन।
अहिलेसम्म पनि? त्यसलाई सन्चो भएन छ क्या हो?
खै ढोका लाछ के रे, भित्रबाट चुक्की लाउनु भएको छ होला, मैले त बोलाइनँ।
होइन, सन्चो नभए मलाई सन्चो भएन भने नि हुन्थ्यो। बुहारी मान्छे किन होला यस बेलासम्म सुतेको? यहाँ आफूलाई हात दुखेर कस्तो भएछ।
आमा के भयो हात?
खै के भएको के भएको, आज जातिविधि दुखिया छ। बुढेसकालको ज्यान नसा नसी सबै करकर्ती लुसिया छ बुहारी।
खै ल्याउनु त म मारिदिन्छु।
भयो बुहारी, पर्दैन, तेरो अरू पनि काम छ, जा काम गर।
काम अहिले पछि गर्छु के, खै ल्याउनु, अहिले गरे नै भ्याइन्छ त जाबो काम।
के भएको कुन्नि यो बुढेसकाल लागेपछि त घरि यता दुख्ने घरि उता दुख्ने। ए
आज त मजाले सुतिएछ। ओहो, 8 बज्न लागिसकेछ। आज त सासु बुढीले पक्कै कराउँछिन्। के गर्ने होला त?
होइन, के भयो तँलाई? उठ्ने बेला यही हो? घडी हेर त कति बजिया छ अहिले।
आमा, आज त म अघि पछि उठ्ने भन्दा नि झन् छिटो उठेको थिएँ। उठेर छतमा गएँ, छत जाद्रै फोहोर भएको रहेछ। सफा गरेर नुहाइधुवाइ गरेर आउँदा यस बेला भयो। हेर्नु न, म किचनतिर गएँ है।
बाना पनि कति जानेको हो कि बुहारी। जा अब तँ पनि गएर काम गर, छोड्दे भयो मलाई।
खै लौ हेर, यसले त भाँडा पनि धोकिरहन्छ। देउरानी हुँदा हुँदै मैले भाँडा धुन्छु र पकाउने पनि मै, भाँडा धुने पनि मै। अह, सक्दिनँ, उसैलाई धुन लाउँछु। प्रतिभा, तिमीले त भाँडा पनि धोकिरहन्छौ, खाना पकाउनु पर्यो मैले। तिमीले कति बेला भाँडा धुन्छौ र अनि पकाउने हो त फेरि?
दिदी, आमाको हात दुखेर आत्तिनु भएको थियो, त्यही भएर हो के। धेरै छैनन्, दुई चारवटा मात्रै हो। त्यति त हजुरले आफै माझेर खाना पकाउनुहोस् न। बाथरुममा हिजोदेखि भिजाएका कपडा छन्, म त्यो कपडा धुन्छु। अहिले धोयो भने फेरि छिट्टै सुक्छ नि त।
यति भाँडा धुँदैमा त्यसको के जान्थ्यो र? म त कुनै हालतमा नै धुन्न। के गरौँ त?
टिकी आओ।
दिदी के भयो?
पानी पुग्यो रहेछ, कसरी लडे।
उठ्नु।
के भयो फेरि?
दिदी लोट्नु भयो।
हेर्नु न, खुट्टाले टेक्नै भएन। कम्मर पनि दुख्यो।
ल ल नआत्तिनु है।
के गर्दा लोटेको हे भगवान? मै बुढीलाई सन्चो छैन, यता फेरि यस्तो।
दुख्यो कि
होइन, अलि बढी जो भयो क्या हो?
कम्मर नै दुखेछ।
हस्पिटल लिएर जाने हो कि?
हुन्छ लैजाउँ।
पर्दैन, 2-4 दिन आराम गरेपछि ठिक हुन्छ होला नि।
हुन्छ हजुर यहीँ आराम गर्नुहोस्, अहिले म गएर दुखाइ कम गर्ने औषधि लिएर आउँछु, अनि खाएपछि ठिक होला नि।
बुहारी, तिमी यहाँ सुतेर आराम गर, प्रतिभा हस्पिटल गएर दबाई ल्याइदेऊ, मैले भान्सा सघाउँछु, हिँड्न जाऊँ।
हस् आमा। दिदी सुत्नु त। जा मामा।
ल हिँड।
अब त यी दुईटीलाई काममा लदाएर स्वादले बसी बसी बाना बनाएर मजाले खाइन्छ। अब आउँछ नि मजा त, हेर्दै जाऊ न।
दिदी यो लिनुहोस्, यो औषधि खानुहोस् त।
यो औषधि खाम कि नखाम? खाम भने केही पनि भयो होइन, झन् उल्टो असर गर्ने हो कि फेरि। नखाम भने मैले बाना बनाएको भनेर यिनीहरूले थाहा पाउँछन्।
दिदी औषधि खाइहाल्नुहोस् के, छिट्टै दुखाइ कम भइहाल्छ।
प्रतिभा, यो पानीमा त के परे जस्तो छ, यो फालेर अर्को सफा पानी ल्याइदेऊ न मलाई।
खै केही पनि परेको छैन दिदी, पानी त सफा छ त।
नै नै, अर्को सफा पानी ल्याइदेऊ, यो फालेर जाऊ।
ल ल
ह्या, दुखाइ सुखाइ छैन, कसले खान्छ यो औषधि? फालिदिन्छु त्यही डस्टबिनमा। उफ, डस्टबिनमा फालेको बाहिर पर्यो त। उठेर गएर फालौँ भने फेरि तिनीहरूले देख्छन्।
दिदी लिनुहोस् पानी।
यहाँ राखिदेऊ त, अहिले खान्छु।
ल खानु है।
हुन्छ। पिस खान्छु औषधि।
यो औषधि त मैले दिदीलाई खान दिएको थिएँ, किन फालिछन्? दिदी यो लिनु औषधि। दिदी म एकछिन बजारतिर जाने काम छ, अरू केही चाहिन्छ र?
मलाई एक गिलास तातो पानी ल्याइदेऊ अनि जाऊ न।
हुन्छ दिदी। दिदी यहाँ छ है पानी।
गएँ है।
हुन्छ,
अहिले त सबै काम गरेछ त। पहिला नि यसरी नै खुरु खुरु सबै काम गर्न सक्दिनथि र।
ठिक छ।
ओहो, मोबाइल त घरमै छुटेछ, फोन आउन सक्छ, लिन जानु पर्यो। बजार गएर कति बेर भुलिन्छ कति बेर।
मैले त ढाड र खुट्टा दुखेछ भनेर यत्तिकै बहाना बनाएको, क्या मजाले बसी बसी खान पाइएछ। देउरानीले नि अहिले त सब काम सबै आफै हो गर्ने। अझ टाइम टाइममा औषधि पानी खाना ल्याइदिएर के खानुहुन्छ दिदी, कस्तो छ तपाईँलाई, कुरै नगरौँ। सासूले नि त्यस्तै छ। अझ सासूले समेत खुट्टा साह्रै नि दुखेको छ क्या बुहारी, खै मारिदिन्छु अरे। गजब भयो।
ए, महारानीले त नाटक पो पारेर बसै रहेछन्। पोख तिमीलाई, पोख महारानी, तिम्रो झुटको पर्दाफास नगरेकोले कहाँ त्यसरी छोड्छु र।
मिनु, ला यति फलफुल खा, यसो तागत आउँथ्यो कि? कस्तो छ अहिले? अलि बिसेक भयो कि भएन?
नाइ आमा, यसो 20को 19 मात्रै भए।
त्यसो भए त आज हस्पिटल जाम भयो।
पर्दैन आमा, अझै 2-3 दिन विचार गरौँ, अनि सन्चो भएन भने जाम्ला नि।
दिदी, त्यो डाक्टरले दिएको औषधि त एकदम राम्रो हुन्थ्यो त। हजुरले त्यो औषधि खाएको 4 दिन भइसक्यो, अझै पनि ठिक भएन।
अब ठिक भएन त मैले के गरौँ त नि।
दिदी हेर्नुहोस् त, हजुरको कन्यामा छिपकली।
आमा हेरिदिनु त,
खै खै
फालिदिनु न,
केही पनि छैन यहाँ त। खै यहाँ त केही पनि छैन है।
हेरिदिनु न, हेरिदिनु न।
अब त ठिक भयो होला नि दिदी, हजुरको कम्मर, ढाड, टाउको सबै कुरा दुख्नलाई।
मिनु, तैँले त ढाड खुट्टा चलाउनै नहुने झैँ गरेर सुतेथिस् त, अहिले त बेसरी उफ्रेछस्, के भयो?
दिदी, हजुरलाई अलिकति पनि लाज लागेन यसरी झुटो नाटक गर्नलाई?
झुटो नाटक के हो मिनु?
हो आमा, झुटो नाटक। न त दिदीको खुट्टो दुखेको थियो न त कम्मर। 4-4 दिनसम्म त्यत्तिकै नाटक पारेर बस्नुभयो। मलाई त त्यही दिन थाहा थियो जुन दिन मैले मेडिकलबाट औषधि ल्याएर दिएँ, दिदीले औषधि जो नखाएर डस्टबिनतिर उर्याउनु भएको थियो। म त्यही पनि केही बोलिनँ, किनकि मैले यो सत्यता हजुरको आँखा अगाडि ल्याउनु थियो।
थुक्क पापिनी, तँलाई अलिकति पनि लाज लागेन यो सबै गर्न? घरकी जेठी बाठी बुहारी भएर घर सम्हालेर राम्रो गर्ली भनेको त यो सबै नाटक गरेर तैँले के पाइस्? घरका सानातिना काम गर्नका दुःखले सारा घर भाँड्छिस् तैँले, लाज नभई कि? यही सिकाएको थिए तँलाई तेरा बाबुआमाले?
सरी आमा, गल्ती भयो।
सरी भनेर लोकाचार नपार, गएर बारीमा गएर मसुरो छिन्जा, खुर्क गइहाल। प्रतिभा, पनि किचनमा गएर खाना बना जा।
हवस् आमा।
ठग्न पनि कति सकेको। अरे शिव, अचलका बुहारी।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही होला। यी दुईटीलाई मजाले लदाएर खान्छु भनेको कसरी कसरी थाहा पाए। यस्तो गर्मीमा यत्रो गराएको मसुरो एक्लै उखेल्न पठाइन् सासु बुढीले।